गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरुदेवाय नमः। अन्तर्ज्योति अन्तर्दृष्टि परामसत्य अन्तरङ्ग शक्ति दिव्याहं ज्वाजरूप जय पराम तेज ज्योति नमस्तुत्यम् अन्तरङ्गम् अलाधिनि नमस्तुत्य अलाधिनि नमस्तुत्य। आज म तपाईहरुलाई कुण्डलिनी के, अलाधिनी के, भैरवी के, सात चक्र भेद हुनुको अवस्था कस्तो हुन्छ अनि सहस्रादि भेद गर्नु नै समाधिको परम काष्ठ अवस्था हो त, आफ्नो यस विषयमा धारणा के र मैले विगतमा कुण्डलिनी जगाउन कस्ता कस्ता खालका क्रिया गरे र मैले को कसको कुण्डलिनी कहाँ कहाँसम्म जगाएर फेरि पछि ब्याक भए, यी सबैका एक एक प्रमाणका साथ आफ्नै अनुभूतिको आधारमा व्यवहारिक कुण्डलिनी चक्रको बारेमा दिव्य ज्ञानबाट आफ्नै विभाजित छ। यसलाई हामीले कालिका, अग्नि, हृदय, कण्ठ, वाकेश्वरी, त्यसपछि गएर प्रज्ञा र अर्को चाहिँ सहस्रादिको चाहिँ सोहम चक्रको नामले स्थापित गरेका छौँ, गरेका थियौँ। यी सात चक्रको नाम यथार्थमा जे जसरी बुझे तापनि आखिर शरीरमा सातै चक्र हुन्छ भन्ने कुरालाई सबै कुराले बुझ्न सकिन्छ। पहिलो चक्रमा लगभग 127वटा चक्र हुन्छ। अग्नि चक्र अर्थात् मणिपुरमा हाम्रो शरीरको 217वटा चक्र हुन्छ। हृदयमा 387, कण्ठमा 411, वाक्यमा 557, प्रज्ञामा 888 र सहस्रमा 1011। यसरी संख्यात्मक हिसाबको चक्र हुन्छ। जुन चक्रको बनावट यस्तो छ। मूलाधारमा बस्ने अक्षरको नाम उ, र, ल, व, स, ख, यस्तै यस्तै शब्दहरूले सातै चक्रमा परिपूर्ण रूपमा छ। यी सबै चक्रहरूको अक्षर भेद गर्नु, ती चक्रहरूलाई भेद गर्नु र सहस्रादिलाई प्वाल पार्नु अवस्था शारीरिक रूपमा धेरै कमजोरपूर्ण अवस्था थियो। मैले पहिलो पटक 2074 सालको श्रीकृष्ण जन्माष्टमीमा सातै चक्रलाई जागृत गरी सहस्त्रलाई भेद गरेर आफू तालुबाट निस्केको थिएँ। ती सबैलाई गर्दा मैले तीन प्रकारको बन्ध सिद्ध गरेको थिएँ, जसमा सबभन्दा कडा बन्ध मूल बन्ध थियो, उड्डयन बन्ध र शोभित बन्ध। यी तीन प्रकारका बन्धहरूलाई सिद्ध गर्दै आफ्नो शरीरलाई साधिसकेको थिएँ। बन्ध क्रिया कलियुगको लागि त्यति फाइदाकारक भने अब छैन। सात चक्र जगाएर शक्तिलाई आफ्नो इसाराले चलाउने अवस्थालाई मात्र कुण्ठित कुण्डलिनी शक्ति भनेको रहेछ। तर योभन्दा माथि उठेर शक्तिलाई स्वतन्त्र बग्न दिनु र आफू त्यो शक्तिको परम वैभवको दिव्य दर्शनमा मजाले हराउनु, त्यो चिदानन्दको अवस्थामा पुग्नु, तालु पाल पार्नुभन्दा पनि, सहस्रादिहरूलाई भेद गर्नुभन्दा पनि भइरहेका फोहोर भएका चक्रलाई शुद्धि गर्दै गर्दै पूर्णतः रूपमा परमात्माको नाममा भजित हुनु मात्रै असल मार्ग रहेछ। मैले कुण्डलिनी जगाउने बहानामा बङ अक्षरदेखि अहं अक्षरसम्म धेरै अक्षरहरू प्रयोग गर्ने गर्थे। कुण्डलिनी साधना भनी क्रिया योगद्वारा मैले 64 प्रकारको कम्पन क्रियाहरू पनि सिकाउने गर्दथेँ। केही एक दुईजना साधकहरूको मात्रै कुण्डलिनी खुल्यो। केही साधकहरूको चाहेर पनि कुण्डलिनी नखोलेपछि मलाई दिक्क र चिन्ता लागिरहेको थियो। अन्ततोगत्वा धेरै ज्योति महोदयहरूसँग हाम्रो सत्सङ्ग हुँदै गयो। थाहा भयो कि कुण्डलिनी अवस्था खुल्नु राम्रो रहेनछ, अर्थात् चक्रभेद गर्नु अत्याधिक हानिकारक र कलियुगमा दुर्दशा नै रहेछ भन्ने कुराको जब ज्ञान भयो, आफूद्वारा कुण्डलिनी नखुलेका हुन्छ भने त्यो आसुरी प्रवृत्ति हुँदो रहेछ। तर कोही साधक कोही आफ्नै तरिकाले शक्ति सञ्चालित हुन्छ भने त्यो दैवीय प्रवृत्ति रहेछ। त्यसैले दैविक प्राकृतिक सम्मोहन बाहेक अरू कुनै पनि प्रक्रिया पद्धति अपनाउनु हानिकारक रहेछ। म र मेरी धर्मपत्नीको धेरै पटक सहस्रादि भेद गराए। मैले मेरी पत्नीको 78 सालमा सहस्रादि भेद गर्दा धेरै कष्टकर अवस्थाहरू सिर्जित थिए, धेरै बन्धनहरू खुले, तर अन्ततोगत्वा चक्र आफै भरिने गर्दथ्यो। यस्तो स्थितिमा पटक पटक तिथि जुराउँदै सहस्त्र भेद गर्दै उनलाई शुद्धिकरणको प्रयास निकै गरियो। त्यसपछि बुझियो चक्र भेद गर्नु राम्रो कुरा होइन। चक्र टुक्रा टुक्रा परेपछि चक्र जोड्न झन् मेहनतको पर्दो रहेछ। मैले उनको चक्र बडो मेहनतसँग जोडे र आफ्नो पनि मेहनतसँग टुक्रा टुक्रा परी भेदित भएको चक्रलाई व्यवस्थापन गरे। चक्रहरूमा फोहोर हुन्छ, त्यसलाई मन्त्रद्वारा शुद्धि गर्ने विधि छ। आफ्नो जप र इष्टदेवको मन्त्र जपले अटोमेटिक इष्टदेवले नै कुन चक्रमा समस्या छ सो चक्रको सफाइ गरिदिन्छन् र त्यसको विष आफै हरिदिन्छन्। आज यसैमा व्यापार छ। हरेक व्यक्तिले कुण्डलिनी जागे सबै कुरा प्राप्त हुन्छ, सबै सिद्धि आफै फुल खुलेर आउँछ भनेर कुण्डलिनीलाई बडो महत्त्वपूर्ण दिएको पाइन्छ। तर शास्त्र र वेदले कुण्डलिनी भन्ने शक्तिलाई चिन्दो रहेनछ। कुण्डलिनी जगाउने भनेको तान्त्रिक पद्धति रहेछ। शास्त्रले त अलाधिनी र उग्र भएको बेला भैरवीको स्वरूपमा रहेकी यस दिव्य धरापूर्वक राख्ने ज्योतिर्मय पञ्चशक्ति स्वरूपले सुशोभित रहेकी अलाधिनी शक्ति त रहेछ। यो कुरालाई जब बुझेँ मैले बेकारमा पहिला पहिला सात चक्र भेद गर्ने विधि र कुण्डलिनीको बारेमा दिएका ज्ञान अर्थहीन लाग्यो र बडो मलाई नमजा लाग्यो। मैले आफ्नो शिष्य साधकहरूमाझ गलत ज्ञान दिएकोमा आत्मग्लानि भयो र म पटक पटक झम्टी झम्टी आफैमा रोएँ र आफ्नो मनलाई चित्त बुझाएँ। मैले जे जाने त्यसलाई सत्यतापूर्वक बुझाउने प्रयास गरेँ। अब म भन्दछु कि कुण्डलिनी जगाउनु हानिकारक पद्धति हो, त्यो तान्त्रोक्त पद्धति हो। वेदले कुण्डलिनीलाई चिनेकै छैन। वास्तवमा वेदले घर घरको कुलदेवतालाई पनि जान्दैन, चिन्दैन। वेद कुल पितृभन्दा पनि माथिका कुरा गर्छ, तर अन्ततोगत्वा कुल परम्परा गोत्रगत रूपमा सबैको व्यवस्थापन गरिन्छ। भने जस्तै अहिले कुण्डलिनीमा पनि वेदले चिन्दैन, तर पनि तान्त्रिक विधिहरूबाट कुण्डलिनीको भरपूर व्यापार गरिएको छ, जहाँ ऋग्वेदले बताएको उग्र भैरवीको ऊर्जालाई उग्र कुण्डलिनीको रूपमा प्रवृत्त गर्दै आज सबै दैत्यरूपी गुरुदेवहरू, गुरुरूपी दैत्यहरूले पूर्णत रूपमा कुण्डलिनी व्यापार पसल खोलिसकेका छन्, जसको नाम कुण्डलिनी जगाउने 100% ग्यारेन्टी, सात चक्र खुले मुक्ति ग्यारेन्टी। सात चक्र नै संसारकै शक्तिशाली पावरफुल ऊर्जा हो। आफूभित्रकी कुण्डलिनी जगाऊ र आफ्नो सिद्धि आफै जगाऊ। अन्ततोगत्वा जो आउँछौ उसको अलादित पूर्ण मेरो बन्धनमा पार। यही सिद्धान्तको इन्डाइरेक्ट प्रवचन दिँदै आज जति पनि धार्मिक गुरुहरू हिँडिरहेका छन् त्यो नरकीय जीवन भोग्ने तान्त्रिक प्रवचन बाहेक केही पनि होइन। बिन्ती छ, चक्र जगाउने बहानामा, कुण्डलिनी जगाउने बहानामा कोही ओशो आदि विभिन्न सङ्घ संस्थामा जाँदै हुनुहुन्छ, सिद्ध महायोग गर्दै हुनुहुन्छ, विभिन्न योग अभ्यासहरू गर्दै हुनुहुन्छ, जो कुण्डलिनी क्रिया भनेर गर्दै हुनुहुन्छ, त्यो कदापि पनि नगर्नुहोस्। यो यथार्थमा सत्य ज्ञान होइन। चक्र जाग्नु नजाग्नु भन्दा पनि तपाईँ जाग्नु र नजाग्नुमा फरक पर्छ।
चक्र आफ्नै गतिमा बग्न दिनुहोस्, तपाईँ आफ्नै गतिमा चल्नुहोस्। चक्र बिना नजागे, आफूभित्रको अन्तरङ्ग शक्ति नजागे, न तपाईँ बोल्न सक्नुहुन्छ न म बोल्न सक्छु। पटक पटक कुण्ठित गराएर आफ्नो ऊर्जालाई कुण्डलिनीमा ढाली सात चक्र जगाउनु व्यर्थ र हानिकारक छ। कतिपयले सोध्लान्, त्यसले चक्र ब्लकेज छ भनेर हजुर आचार्यले मेरो चक्र किन सफा गरिदिनु भयो? चक्र सफा गर्नु र चक्र जगाउनुमा फरक पर्छ। चक्र आफै एक्टिभ हो, कहिलेकाहीँ फोहोर हुन्छ, त्यसले सामान्य प्रक्रियाबाट शुद्धि गरिदिनु सिद्ध पुरुषको धर्म हुन्छ। यहाँभन्दा बढी अरू कुनै पनि सिद्ध पुरुषले अधिकार प्रयोग गर्न पाउने छैनन्। वास्तविक पूर्ण अधिकार तपाईँको चक्र तपाईँकै हातमा छ। पूर्णतः रूपमा साधनाको चक्रव्यूहमा नफस्नुहोस्। लोकादिलोक घुम्ने इच्छाले होस् या पास्ट लाइफ थेरापी गर्ने हिसाबले होस्, आज्ञा चक्र खोल्दै पूर्णतः रूपमा आफ्नो दुरुपप्रयास नगर्नुहोस्। अहिले चाइनामा यस्तो मिसन र मिसन अपरेसन भइसकेको छ कि तपाईँलाई बेहोस बनाएर तपाईँको सात चक्रमा कुण्डलिनी भरेर आज्ञा चक्र एक्टिभ गराइदिएर पूर्ण सिलाएपछि 1-1.5 महिनापछि त्यो व्यक्ति त्यो विशेष प्रखर त्रिकालदर्शी पनि बन्छ। त्यो झन् हानिकारक प्रक्रिया र पद्धति चाइनाले आज सुरु गरिसकेको छ। प्राप्त गुप्त सूचना अनुसार चाइनाले यस्तो काम अपरेसनबाट चक्र जागृत गर्ने काम लगभग 1 दर्जनमा प्र्याक्टिकल गर्दा मात्र 8 जनाले सक्सेस अपरेसन सफल भएको रिजल्ट आइसकेको छ। यस्ता प्रयास धेरै छन्। यो भयो अपरेसनको प्रयास। क्रिस्चियन तन्त्रमा एउटा भावशुद्धि प्रक्रिया पद्धति भन्ने पद्धति ल्याएका छन्, जसमा उनीहरू केही उर्दू भाषाको बीज अक्षरलाई प्रयोग गर्छन् र इजरायली पद्धतिबाट यहुदी भावबाट आज्ञा चक्रमा 7 पटक हानेर सम्मोहित गरेर ढालिदिन्छन् र अनि भन्छन् आमेन, परमेश्वरको नाममा आमेन, तपाईँको सात चक्र जागिसक्यो। त्यो सात चक्र हाम्रै वेद पुराण र तन्त्रोक्त पद्धतिबाट यिनीहरूले खोजेर क्रिस्चियन तन्त्र भन्ने बनाइसकेका छन्। मुसलमानहरू अल्लाह के शरण भन्ने सिद्धान्त ल्याउँछन्। विशेष गरेर मक्का मदिनामा आज्ञा चक्र खोल्न 15 पटकसम्म निधारमा प्याट प्याट हान्ने गर्छन् र कुरानको 1511 नम्बरको मन्त्रद्वारा उनीहरू पूर्णतः रूपमा आफ्नो सात चक्र एक्टिभ गरी कुण्डलिनीको भरपूर दुरुपयोग गर्दै गर्दछन्। आउनुहोस्, हाम्रै वैदिक सनातन भनाउँदा साम्प्रदायिकहरूको सिद्धान्तमा जाउँ। रामानन्द वैष्णवका महायोगी सिद्ध बाबाको भेद म पहिला खोल्दछु, किनकि मेरो कुण्डलिनीको स्वाधिष्ठान हुँदै आज्ञा चक्रसम्म खोल्न उनको ठुलो योगदान छ। त्यसकारण तिनी महान व्यक्तिले गर्ने कुण्डलिनी जगाउने पद्धतिको बारेमा थोरै भेद आज म खोलिदिन्छु। सर्वप्रथम उनी कडा पिचासिनी सिद्धि चलाउँछन् र नर पिचासिनी सिद्धि चलाउँदछन्। कर्ण पिचासिनी र नर पिचासिनी चलाइसकेपछि बाबरुक्त छन्दमा उनले हनुमन्त महातन्त्र प्रयोग गर्छन्, जसमा उनी पञ्चमहामुखी हनुमानको साधनालाई सिद्ध गर्छन्। त्यसपछि पूर्ण उनी नागपासामा रहेको भयङ्कर महाकालिन्दी नागपासा प्रयोग गर्छन्। अनि त्यसपछि उनले आफ्नो दुवै हातले गर्छन् र ती सबै मैले अघि उच्चारित गरेको शक्तिलाई एक एक गरेर प्रवाह गरिदिन्छन्। एकैचोटिमा उनको साथमा 100 जना साधक छ भने 95% को मूलाधारबाट अरू चक्र चक्र भेद गर्दै उनीहरूले आफ्नो कब्जामा सारा शक्ति लिन्छन्। उनको भेद यही हो, उनी पुरा प्रेत मुक्ति प्रेत साधना गर्दछन् र विशेष गरेर उनको मूल शक्ति कर्ण पिचासिनी र पञ्चमहामुखी हनुमान हो र उनी त्यही पावर शक्तिहरूका साथ आफ्नो त्यो बुढाउनु देखाइरहेका हुन्छन्। यी सबै सिद्धि उनलाई राधा बिहारी सरहरूले कृपा गरेका हुन्। महायोगी सिद्ध बाबाको अझै अर्को सम्मोहन गर्ने नयाँ पद्धति छ, जसमा उनी रामायणको सीतारामको प्रेमी सत्सङ्गकोलाई सीताराम सम्मोहित सत्सङ्ग भनेर महसुस गर्छन् र त्यसलाई दिव्य रूपबाट सम्मोहन गर्ने पद्धति बनाउँछन्। प्रायःजसो मन्त्र उनी आफै पनि बनाउने प्रयास गर्छन् र त्यस मन्त्रद्वारा उनले बिस्तारै शरीरमा नरम नरम औँलाद्वारा आज्ञा चक्र छुन्छन् र कान कानमा श्रीराम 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 मन्त्रद्वारा पुरै लालाहित र लोप भइदिन्छन्। कहिलेकाहीँ आफैमा हनुमान हो भन्ने साधकहरूको जीवनमा गइदिन्छन्, कहिलेकाहीँ पुगेन र त्यतिले मात्रै चढेन, अझै वर्चस्व चढाउनु पर्यो भने उन्माद एउटा म नै त्रेतायुगको राम र कलियुगको कल्की हो सम्म पनि भन्न गइदिन्छन्। त्यति महान छन्। त्यस्ता व्यक्तिले कर्ण पिशाचिनी र हनुमानको शक्तिहरूलाई दुरुपयोग गर्छन्। त्यही पनि हनुमान, कालो हनुमान, जो मरेका बाँदरहरूलाई पूर्ण हनुमानकै मन्त्रद्वारा सिद्धि गरेर उनले त्यस्ता मृत्यु बाँदर आत्माहरूलाई सञ्चालन गर्ने गर्छन्। अब आउनुहोस् एकनाथ पौडेलले कुण्डलिनी जगाउने तरिका। उसले कुण्डलिनी, अलादिनी, भैरवीको बारेमा केही बोल्दैन। उसको सिद्धान्त सबैको शरीरमा नाग हालिदिने र जसलाई पनि नाग आयो भन्दै नागा कुण्डलिनी जगाउने प्रचारात्मक उसको सिद्धान्त हुन्छ। नाग नागिनी बनायो, लठरायो र त्यो शक्तिको मजा र आनन्द आफै लियो। त्यसैले उनले मरेका जति पनि सर्प छन् नागे पञ्चमीमा भव्यताका साथ दुग्ध स्नान गरेर सिद्धि गर्छन् र सो दुग्ध स्नान गरेर सिद्धि भएका ती शमशान नागहरूलाई मानवको शरीरमा आँखा गरेर छोडिदिन्छन् र अनि ती मानवहरू कमल झैँ नाग भन्दै पुरा ती सब देवा एवं नाग पौडेलको खुट्टामा लगेर प्रसाद पर्छन्। अब आउनुहोस् विकासानन्दको कुण्डलिनी सिद्धि। म आज धेरै केही सन्तहरूको कुण्डलिनी सिद्धिको बारेमा पर्फेक्टली बताइदिन्छु। कर्ण पिशाचिनी सिद्ध गरेका छन् विकासानन्दले र शमशान भैरव पनि सिद्ध गरेका छन् डाक्टर विकासानन्दले। त्यसपछि दुई शक्तिलाई उनले साथमा लिन्छन्। विशेष गरेर त्यो शक्ति उनले सुरक्षा र सेफको लागि आफ्नी अर्धाङ्गिनीको काखमा राखेका छन्। अर्धाङ्गिनीको दायाँ हातबाट आउने कर्ण पिशाचिनी र बायाँबाट आउने शमशान भैरवलाई साथमा लिन्छन् र हातबाट उनले सुन झाँक्री र पन्झाँक्रीको सहायताबाट सबैको माझमा एकैसाथ शक्ति जगाएर कुण्डलिनीको प्रवाह गर्दछन्। अब आऊ ओशो पद्धति। ओशोले त झन् पुरा हाइज्याक खालका तान्त्रिकहरूलाई लिने गर्छ। विशेष गरेर ओशो पद्धतिमा चाइनिज मरेका आत्मा, तिब्बतियन आत्माहरू प्रयोग गर्ने गर्छन्। त्यस्ता दिव्य प्रेत आत्माहरूद्वारा उनीहरूले सावर पद्धतिबाट पूर्णतः रूपमा सबैको शरीरमा प्रवाह गर्ने गर्छन्। आउनुहोस् अब धामी झाँक्रीहरूले विशेषतः रूपमा कसरी शरीरलाई कम्प दिने गर्छन् त्यसको भेद पनि खोलिहालौँ। हामीलाई उपचार गर्ने झाँक्रीको नाम कामी महिला थियो। एक दिन मेरी माताहरूलाई कामी महिलाले उपचार गरेर बोक्सी बकाउने भन्ने सिद्धान्त ल्यायो। यहाँनिर यही फरक हुन्छ। तान्त्रिकका गयो देवी देवता, धामीका गयो बोक्सी झाँक्री र साधु सन्तका गयो कुण्डलिनी। कुरा उही हो, एउटै शक्ति हो। उसले पहिला चामलमा बेसार मिसाउँछ अनि सानसाना दर्शन ढुङ्गा मास राख्छ र उनले सावरबाट अलादित रूपमा कर्ण पिशाचिनी, करवीर मसान जस्ता शक्तिशाली मसानहरू जगाउँछ र सोही मसानद्वारा मूलाधारको शक्ति जाग्ने गरी एकैचोटि मूलाधार र नाभि चक्रलाई ठोक्काइदिन्छ अनि जुदाइदिन्छ र इडा र पिङ्गलालाई पनि बुझ्ने गरी उसले सबै घेरिदिन्छ र बाँधिदिन्छ र अनि बिस्तारै उसको झगडा कोसँग भएको थियो, ऊ कोसँग रिसिराख्दछ त्यो कुरालाई पहिले पत्ता लगाइदिन्छ। सोही पत्ता लगाएको पद्धति अनुसार अनि बिमारी आफ्नो रिस उठेको शत्रुको नाम बोक्सी बोक्दै म फलानु हो, म बिसानो हो भनेर बोल्ने गर्दछन्। यही हो काम्ने पद्धति र देवी देवता चढ्ने प्रक्रिया। धामी होस् या शान्तासम्म कुनै कुनै आफ्ना आफ्ना युक्ति र सावर मन्त्र अनेक तन्त्र पद्धति लगाएर आफूलाई पूर्ण पावरफुल देखाउन सक्षम छु भन्ने देखाउन एक एकको शक्ति जगाउने गर्दछन्। त्यसैले सावधान, कोही कोही झाँक्रीका जाँदै हुनुहुन्छ, तपाईँ फस्दै हुनुहुन्छ। सावधान, तपाईँ कुनै साम्प्रदायिक सन्तका गएर मेडिटेसन सिक्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँ फस्दै हुनुहुन्छ। आज कलियुगमा गुरु छैनन्, गोरु मात्रै छन्। गोरु पनि नभनौँ, पवित्र लाग्छ त्यो।
नपाएका धर्म बेचुवा, पाखण्डी, ढोगी, दैत्य, राक्षस, अब के के भन्नुपर्छ, ती सबै हुन्, त्यस्ता मात्रै छन् धर्मगुरु भनेर लम्पसार थपर्नुहोस्। तपाईँ कतै कतैबाट आफूले आफूलाई बेचिराख्नु भएको छ र रिक्त बनाइराख्नु भएको छ। जमाना खराब छ, यसकारण चाहिँदैन तपाईँहरूलाई कुनै पनि समाधि, नसिक्नुहोस् कुनै पनि चक्र एक्टिभ गर्ने पद्धति, मात्र कृष्ण नाम प्रेमले जपेर हेर्नुहोस्, कल्की नाम प्रेमले जपेर हेर्नुहोस्। तपाईँलाई कुन चक्र शुद्धि गर्नु पर्यो त्यो नामको प्रभावले स्वयं हामी गरिदिनेछौँ, हामी गरिदिनेछौँ। सावधान रहनुहोस्। मैले सबैको कुरा काटे जस्तो लाग्छ, अभिमानपूर्ण सबैलाई गलत देखाएर आफूलाई सत्य स्थापित गर्न खोजे जस्तो लाग्छ। म यी सबै झाँक्री, सन्त, तान्त्रिक यी सबैबाट पीडित हो। काली ढुङ्गाबाट पीडित, एमनाथ पौडेलबाट पीडित, सिद्ध बाबाबाट पीडित, थोरै भए पनि विकासानन्दबाट पीडित। त्यो चाहिँ आध्यात्मिक थिएन, भौतिक मात्र हो। त्यस्ता धेरै दैत्य छन्, म नाम लिन चाहन्न। नाम लिँदा पनि मेरो जिब्रो अपवित्र हुन्छ। ती सबै दैत्यहरूले सूक्ष्म वा थुलमा मलाई पीडा दिइरहेका छन्। यस हेतु म यही भन्न चाहन्छु कि सत्य चिन्न अत्याधिक रूपमा कठिन छ। मेरो भनाइ र आजको तात्पर्य यही हो, कुण्डलिनी र चक्र जगाउने लोभमा फसेर बिन्ती छ, आफूलाई घोर नर्कको बाटो र उग्रगतिको बाटोमा नलाउनुहोस्। उग्रगति जाने पद्धति मात्र निस्वार्थ मेरो शरणमा आउनुहोस्, अर्थात् कृष्णको शरणमा जानुहोस्। अर्थात् तपाईँलाई म नै कल्की हुँ, म नै कृष्ण हुँ भन्ने कुरामा म सुरु विश्वास नलागे पनि कृष्ण नाम सत्य छ, त्यही नामको शरणमा जानुहोस्। यसैले तपाईँको जीवन मुक्ति दिन्छ, चक्र शुद्धि गरिदिन्छ। अथवा अन्ततोगत्वा कुनै पनि गुरुमा विश्वास गरेर जानुभयो भने एक दिन तपाईँ विवेकको आभास आफै गर्नुहुन्छ। डिप्रेसनबाट तपाईँ जुनसुकै गुरुका जाँदा उठ्नुहोला, तर त्यसको बदलामा तपाईँमा प्रेत भरिदिन्छन् र पीडा छरिदिन्छन् र तपाईँमा दुःखै दुःखको सागर भरिदिन्छन्। जति मैले सन्तहरूको सङ्गत गरेँ, धामीहरूको सङ्गत गरेँ, यी सबैको शक्ति प्रचलन गर्ने, अरूमा शक्ति प्रवाह गर्ने नयाँ नयाँ टेक्निकका भेदसहित मैले आज छर्लङ्ग पारिदिएको छु। यसलाई भन्छन् आम्रा गुरु निचारेर दिएको ज्ञान। यसरी सत्य कुरालाई उद्गार गरेर इतिहासमा कुनै पनि सम्पत्ति नफसुन् भन्ने हेतुले दिएको ज्ञानको अपमान नगर्नुहोस्। एकपटक यस ज्ञानलाई पटक पटक दोहोऱ्याएर श्रवण गर्नुहोस् र आफ्नो शक्ति र आफ्नो ऊर्जालाई सदावत रूपमा सुरक्षित गर्नुहोस् भन्ने भनाइका साथ श्री पशुपतिनाथले सबै जनतामा सत्य चिन्न सक्ने शक्ति कृपा गरून् भन्ने भनाइका साथ वाणी विराम गर्छु। श्री शक्ति, जय नेपाल।